भूपू डेपुटी गभर्नर एवं डाक्टर पुष्पराज राजकर्णिकारज्यूलाई अतिथि भई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि राजभाइ जकमीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ लोक कवि पनि हुनुहुन्छ। ठमेल जागरण परिवारका सदस्य श्री छोरी महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ सबैलाई म माया तुलाचनको तर्फबाट र ठमेल जागरण परिवारको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रममा उपस्थित भएर सहभागी भइदिएर हाम्रो कार्यक्रमलाई शोभायमान बढाइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूमा पनि महानुभावहरूमा स्वागत मन्तव्य राखिदिनु हुन यस परिवारका सल्लाहकार श्री रामभक्त बमजन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, ज्वजलपा अनि सबैलाई हार्दिक स्वागत। मैले यो उद्घोषिकाबाट जुन ठमेल जागरण परिवारको तर्फबाट जुन स्वागत मन्तव्यको लागि अनुरोध गर्नुभयो त्यसको लागि म हृदयदेखि नै सर्वप्रथम ठमेल जागरण परिवारलाई धन्यवाद दिन चाहन्छु। आज यो ठमेल जागरण परिवारले 18 वर्ष पुरा गरेर 19औं वर्षमा प्रवेश गर्दै गर्दा यस जागरण परिवारको तर्फबाट आयोजित यो सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रमका सभापति आशा काजी महर्जनज्यू र आजका प्रमुख अतिथि डाक्टर पुष्पराज राजकर्णिकार, उहाँ चाहिँ पूर्व डेपुटी गभर्नर पनि हुनुहुन्छ। उहाँ लगायत लोककवि राजभाइ जकर्मीज्यू र जागरण परिवारका सदस्य नानी छोरी लगायत यहाँ उपस्थित हुनुभएका आफ्नो अमूल्य समयलाई प्रवाह नगरी यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस संस्थाको सल्लाहकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म रामभक्त बमजनबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसरी नै यो ठमेल जागरण परिवारबाट विभिन्न समयमा विभिन्न क्रियाकलापहरू भइरहेको यहाँहरूलाई अवगत छँदैछ र त्यसमाथि यो यसपालि जुन यो वैशाख आज 11 गते फेरि पनि यहाँ कविता वाचन प्रतियोगिता र अब सांस्कृतिक कार्यक्रम र सम्मान कार्यक्रम समेतलाई एउटा एकमुष्ट रूपमा यहाँ कार्यक्रम सञ्चालन भइरहेको अवस्थामा यहाँ ठमेल जागरणका आयोजक परिवारलाई पनि मुरीमुरी धन्यवाद दिँदै फेरि पनि यहाँहरूलाई यो कार्यक्रममा उपस्थित हुनुभएकोमा हृदयदेखि नै हार्दिक स्वागत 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 भन्न चाहन्छु।
अब हामी कार्यक्रमको उद्घाटनको क्रममा छौँ। आजको कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि प्रमुख अतिथि श्री डाक्टर श्री पुष्पराज राजकर्णिकारज्यूबाट पानसमा दीप प्रज्वलन गरिदिनु हुन अनुरोध गर्दछु। लागि हार्दिक अनुरोध गर्दछु।
सहभागीहरू समावेश गर्न सकिनेछ। यहाँहरूको नाम म एकपल्ट सुनाउन गइरहेको छु, केही फरक पऱ्यो उहाँहरूले सच्याउनु होला। अर्पण घिमिरे, नवोदित कलेज सामाखुसी, पार्वती बोहरा, नवोदित कलेज सामाखुसी, विजय लामिछाने, तरुण मावि बाइपास, आउनु भएको छ कि छैन है, मनोज थापा, काठमाडौँ जिल्ला अदालत, अरुण खत्री, काठमाडौँ महानगरपालिका वडा नम्बर 26 निवासी, बाबुकाजी सिंह, ठमेल जागरण परिवार सदस्य, मनिष तामाङ, त्रिचन्द्र कलेज विद्यार्थी, बच्चुराम वाग्ले, त्रिचन्द्र कलेज कर्मचारी प्रमुख लाइब्रेरी, पार्वती नेपाली, नेपाल युवक मावि पकनाजोल, त्यसै गरी एलिसा चौलागाई, नेपाल युवक मावि पकनाजोल। यहाँमध्ये अरू कोही पनि छुट्नु भएको छ भने पनि नाम उपलब्ध गराउनु होला प्लिज। कोही छुट्नु भएको छैन है। ल, अब हामी प्रथम कविता वाचनको क्रममा छौँ। सर्वप्रथम कविता वाचनको लागि श्री पार्वती बोहराज्यूलाई यस मञ्चमा आएर आफ्नो कविता वाचन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कविता वाचन पश्चात यहाँहरूले सबैले आफूले वाचन गरेको कविता रचना एक एक प्रति हाम्रा निर्णायक मण्डलहरूलाई हस्तान्तरण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
चालकज्यूलाई, यहाँ उपस्थित हुनुभएका सभापतिज्यू, अतिथिज्यू, अन्य अतिथिज्यू र मेरो प्रतिस्पर्धी साथीहरूलाई म पार्वती बोहराबाट नमस्कार गर्न चाहन्छु। आज यहाँ हुन गइरहेको ठमेल जागरण परिवारमा 18 वर्ष पार गरेर 19 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा कविता सञ्चालन गर्न गइरहेकोमा मैले पनि भाग लिन पाउँदा मलाई ज्यादै खुसी लागेको छ र मेरो कविताको शीर्षक रहेको छ बालबालिका। कृपया सबैजनाले ध्यान दिएर सुनिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नाममा मात्रै सीमितै छन्, नाममा मात्रै सीमितै छन्, खै त पाएका अधिकार। नाममा मात्रै सीमितै छन्, खै त पाएका अधिकार। भाषण मात्र गरिरहन्छन्, खै त पाएका अधिकार। भाषण मात्र गरिरहन्छन्, खै त पाएका अधिकार। ठुला ठुला पोस्टर अनि पर्चा पम्पलेट होर्डिङ बोर्डमा, ठुला ठुला पोस्टर अनि पर्चा पम्पलेट होर्डिङ बोर्डमा लेखिएका छन् धेरै कुरा, खै त लागु व्यवहारमा। लेखिएका छन् धेरै कुरा, खै त लागु व्यवहारमा। सडक छापा बालबालिका माग्दै अनि बेसहारा, सडक छापा बालबालिका माग्दै अनि बेसहारा, कहाँबाट सुरु हुन्छ आखिर यिनलाई अधिकार, कहाँबाट सुरु हुन्छ आखिर यिनलाई अधिकार। हत्या हिंसा शोषण अनि बलात्कारले बढ्दै गएको छ, हत्या हिंसा शोषण अनि बलात्कारले बढ्दै गएको छ, कुरा भने ठुला ठुला काम भने झर्दै गएको छ, कुरा भने ठुला ठुला काम भने झर्दै गएको छ। व्यवहारमा ल्याउनु पर्यो बालमैत्री शासन, व्यवहारमा ल्याउनु पर्यो बालमैत्री शासन, तब मात्र हुन्छ होला बाल अधिकारको सम्माना, तब मात्र हुन्छ होला बाल अधिकारको सम्माना। धन्यवाद।
सन्देशमूलक कविता सुनाएर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को हाम्रो कविता प्रतियोगी हुनुहुन्छ अर्पण घिमिरे, नवोदित कलेज सामाखुसी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि तथा अन्य अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म अर्पण घिमिरेको तर्फबाट र नवोदित कलेजको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक अभिवादन। मेरो कविताको शीर्षक छ गलत किताब। बाबा, झोलाभरि किताब बोकेर म पाठशाला नजाँदा के हुन्छ? बाबा, झोलाभरि किताब बोकेर म पाठशाला नजाँदा के हुन्छ? बाबा, किताबमा लेखिएको अक्षरहरू मैले नजान्दा के हुन्छ? बाबा, किताबमा लेखिएका अक्षरहरू मैले नजान्दा के हुन्छ?
मैले कलम घोटी घोटी किताबमा भएको अक्षरहरू, मैले कलम घोटी घोटी किताबमा भएका अक्षरहरू खाली कागजमा नउतार्दा के हुन्छ, खाली कागजमा नउतार्दा के हुन्छ? भो अब म पाना पल्टाउँदै यी अक्षरहरू पढ्दिनँ, भो म पाना पल्टाउँदै यी अक्षरहरू पढ्दिनँ, भो अब म घोक्रो सुकाउँदै रटी रटी यी अक्षरहरू मस्तिष्कमा रटाउन चाहन्न, भो अब म घोक्रो सुकाउँदै रटी रटी यी अक्षरहरू मस्तिष्कमा अटाउन चाहन्न, किनकि कामै नलाग्ने चिजहरू मैले खाली खोपडीमा भर्नु छैन, किनकि कामै नलाग्ने चिजहरू मैले खाली खोपडीमा भर्नु छैन। यसैले त व्यथिति निम्त्याउँछ, विसङ्गति फैलाउँछ र बेरोजगारी बढाउँछ। केही समय अगाडि एमएएस पास गरेका तल्ला घरे ठुल्दाई, केही समय अगाडि एमएएस पास गरेका तल्ला घरे ठुल्दाई प्रमाण पेश गर्दै हिँड्थे जागिरको सिलसिलामा। आज उनै मरुभूमिको तातो घाम तापिरहेका छन्, आज उनै मरुभूमिको घाम तापिरहेका छन्। उसैसँग प्रमाण बिकाउनेहरू, उसैसँग प्रमाण बिकाउनेहरू आज भ्रष्टाचारको पहिलो सूचीमा छन्, उसैसँग प्रमाण बिकाउनेहरू आज भ्रष्टाचारको पहिलो सूचीमा छन्। देशको सुरक्षाका निम्ति कसम खाएकाहरू हत्या, हिंसा, शोषण, बलात्कार जस्तो घटनाका पात्र दिनादिन बढिरहेका छन्। त्यसैले त यो किताब पढेर सोच बदलिँदैन भने, त्यसैले त यो किताब पढेर सोच बदलिँदैन भने, परिवर्तन ल्याउँदैन भने, सभ्यता ल्याउँदैन भने, असल नागरिकताको दायित्व बोध गराउँदैन भने, बाबा यस्तो अहङ्कारी शिक्षा चाहिन मलाई, बाबा यस्तो अहङ्कारी शिक्षा चाहिन मलाई, यो गलत किताब पढेर ठुलो मान्छे बन्नु छैन मलाई, यो गलत किताब पढेर ठुलो मान्छे बन्नु छैन मलाई। धन्यवाद।
नै मिठो र समय सान्दर्भिक अहिले हाम्रो देशको परिस्थितिलाई झल्काउने किसिमको कविता वाचन गरेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अबको पालो रहेको छ विजय लामिछाने, तरुण मावि बाइपास बालाजु। त्यसै गरी मनिष तामाङ, त्रिचन्द्र कलेज विद्यार्थी, उहाँले आफ्नो प्रस्तुति दिनको लागि म अनुरोध गर्दछु।
यस सभाका सभापतिज्यू, प्रमुख अतिथि, निर्णायक मण्डलमा रहनुभएका निर्णायकज्यूहरू तथा अन्य सम्पूर्ण मित्रहरूलाई मेरो हार्दिक नमन टक्र्याउन चाहन्छु। सर्वप्रथम त मेरो यस त्रिचन्द्र बहुमुखी क्याम्पसबाट मलाई सहभागी हुन पाउँदा र यस कार्यक्रममा उपस्थित भएर आफ्ना केही भावहरू तपाईँहरू सामु राख्न पाउँदा म अत्यन्तै हर्षित छु र आभार प्रकट गर्न चाहन्छु। म चाहिँ आज तपाईँहरू सामु केही भाव मोल जान्नको लागि उपस्थित भएको छु। कस्तो लाग्छ तपाईँहरूलाई? र मेरो कविताको शीर्षक छ बेच मलाई तिम्रो देश। र कविताको शिरहरू यस प्रकार छन्। बजारमा सबै कुराको भाउ छ, पैसा हुनेहरूलाई यहाँ जहाँ कहीँ ठाउँ छ। भन तिम्रो मोल कति हो, तिम्रो नेपाली हृदयको मोल कति हो, अनि हृदयबाट निक्लने तरङ्गित आँसुको मोल कति हो। तिमी बिक्छौ पैसामा, व्यापारी हौ तिमी, व्यापार गर्छौ, म तिमीलाई राम्रो चिन्दछु। भन तिम्रो शरीरको तौल कति, उमेर कति, म तिम्रो वंश किन्दछु। म मोल दिन्छु तिमीले पिउने जलको, तिम्रो हरेक पलको, तिम्रो पाखुरीको बलको। म मोल दिन्छु तिमीले फेर्ने सास, खाने घाँस अनि तिमी बस्ने शान्त आवासको। सोध मोल कति हो, रुपैयाँ कति पाइने, खित्का छोडेर हाँसेको पलको दाम कति पो पाइने। भन तिम्रो देशको मोल कति हो, 70 करोड, 152 अर्ब, 12 अर्ब, 10 अर्ब, 5 अर्ब कि 56 अर्ब? टेबल मुनिबाट दिउँ कि होटलको कोठीमा दिउँ, किस्ता किस्ता दिउँ कि भन एकैचोटिमा दिउँ, कि संसद भवनमा सम्झौता नै गरेर दिउँ। भन तिम्रो शान्तिको मूल्य कति, स्वाभिमानको मूल्य कति, सार्वभौमता, सम्पन्नता, राष्ट्रिय अखण्डताको मूल्य कति। भन तिम्रो स्वास्थ्यको मूल्य कति छन् जुन यहाँ बेचिन्छन् बेला बेलामा चुपचाप। भन तिम्रो सन्तानको मोती झैँ नयनको मोल कति हो, तिम्रो गाउँ समाज घर परिवारको सुख चयनको मोल कति हो। म तयार छु दिन एक एक रुपैयाँ जुन लिएर तिमी स्वर्ग पुग्नेछौ, जुन लिएर तिमी आनन्दको पोखरीमा डुब्नेछौ। भन तिम्रो जीवनको मोल, भन तिम्रो छातीको तौल, भन जे जे छन् तिमीभन्दा माथिको मोल। साँच्चै सधैँ गर तिमी मेरो भरोसा, म पैसा बोरामा ल्याउँछु, बेच मलाई तिम्रो घर करेसा। तिमी कोदो फापर आलु नरोप, धान नरोप तिम्रो खेतमा, निकालेर तेल बेच बरु प्रशस्तै छ नि कुवेतमा। मेरो पैसा बोक लैजाऊ, सधैँ शान्तिले रहनेछ तिम्रो आत्मा। भन तिम्रो गुराँसको मोल कति हो, तिम्रो हिमालको अनि हिउँको रासको मोल कति हो। भन तिम्रो तराई पहाडमा ती हरियो घाँसको मोल कति हो, ती घाँसको डाली मुनिबाट नै बग्ने खोलीको मोल कति हो। तिमीले भर्खरै किनेको सर्ट प्यान्ट ह्याट अनि झोलीको मोल कति हो। तिमीले बोल्ने प्रत्येक नेपाली बोलीको मोल कति हो। भन तिम्रा चौबन्दी चोली भोटा दौरा फरियाको मोल कति हो, तिम्रो खुकुरी र हँसियाको मोल कति हो, तिम्रो दोहोरी रोदी मारुनी पालम देउडा हाक पारेर घसियाको मोल कति हो। भन म तिमीलाई, भन तिम्रो बहिनी र दाजुको मोल। भन आज कति छ बहादुरको खुकुरी र मुटुको तौल। भन म नापिदिन्छु तिम्रो सगरमाथाको उचाइ अनि अरुण उपत्यकाको गहिराई। भन म नापिदिन्छु तिम्रो मस्तिष्कको हृदय अनि नेपालीपनको गहिराई। तिमी बोल मात्रै, तिमी बोल मात्रै, तिम्रो बोल अनुसारको मोल दिन्छु। तिमी भन मात्रै म तिमीसँग भएको सबै किन्छु। मेरो पैसाले तिम्रो पैसा किन्छु, मेरो पैसाले तिम्रो प्राण किन्छु, मेरो मस्तिष्कले तिम्रो मस्तिष्क किन्छु, ज्ञान किन्छु, बोध किन्छु, साहस किन्छु, तिम्रो नेपालीपन किन्छु। तिमी लिपुलेख जाऊ, तिमी लिपुलेख जाऊ, महाकाली जाऊ, टनकपुर कोशी जाऊ, गण्डक जाऊ, तराईमा तिसीमा नागामा जाऊ, बिहार जाऊ अनि सुगौली पुगेर फर्केर आऊ। जाऊ Kuwait, Malaysia, Qatar, Oman, Australia अनि झोला बोकेर डर्केर आऊ। कुद 2-4 वर्ष छाती नपाएर लाहोरे बनी आतङ्कमा पड्केर आऊ। छैन तिम्रो देशमा, छैन तिम्रो देशमा मिठो हावा, मलिलो जमिन, चिसो पानी, तेल, ग्यास, फलाम, कोइला अनि सदाबहार बहने ती नदी। यी गाउँ तिम्रा सब रुखा रुखा छन्, यी गाउँ तिम्रा सब रुखा रुखा छन्। यहाँ बस्नेहरूलाई अशान्ति पीडा बढ्दो छ, दुःख झन्झन। तिमी त देशभित्र नै विदेशी भइसक्यौ, तिमी त देशभित्र नै विदेशी भइसक्यौ। तिमी त सस्तो बजार बिक्ने सामान, सस्तो मजदुर, भाडाको सिपाही भइसक्यौ। मगर दाइले दसैँलाई राखेको बङ्गुर झैँ भइसक्यौ। तिम्रो मगर दाइले दसैँलाई राखेको बङ्गुर झैँ भइसक्यौ। तिम्रो नसा नसामा विदेशी खुन बहन्छ। तिम्रो मन मस्तिष्कमा देशघात, भ्रष्टाचार, दासत्व, गरिबी, दुःख, दर्द, अनियमितता र महँगीको मूल रहन्छ। भुलेर आफ्नो देश, भाषा, भेष, संस्कृति तिमी विदेशीपनमा रमाउँछौ। के नै छ र तिमीसँग बेच्ने सिप, सामान, ज्ञान, भन सम्पन्नता कसरी कमाउँछौ? तिमी त घरभित्र नै कमारो भइसक्यौ। तिम्रो देश हुनु र नहुनुको के नै अर्थ भएर यदि देश सोझा जनतालाई डुबाउने घाँटीमा अल्झिएको ढुङ्गा भयो भने। त्यसैले त म भन्छु, बेच मलाई तिम्रो देश अनि नयाँ स्वतन्त्रता दिवस मनाऊ। हस्, धन्यवाद।
उहाँले हाम्रो देशको राजनीतिलाई भइरहेको उथलपुथल बारेमा र राजनीतिको बारेमा चर्चा गरेर जानुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को प्रतियोगी हुनुहुन्छ कविता वाचन गर्दै बच्चुराम वाग्ले, त्रिचन्द्र कलेज कर्मचारी, प्रमुख लाइब्रेरी।
म बच्चुराम वाग्ले, हाल त्रिचन्द्र कलेज लाइब्रेरीमा कार्यरत। यो अवसर मलाई दिनुभएकोमा ठमेल जागरण परिवार र त्यहाँका सञ्चालकज्यूहरू, यो अवसर दिने मेरो प्रारब्ध र यो मञ्चलाई मेरो तर्फबाट हार्दिक धन्यवाद। सभापति महोदय, प्रमुख अतिथि, यस सभामा उपस्थित गण्यमान्य सर म्याडम, समाजका उत्थानमा लाग्नुभएका समाजसेवीहरू र मेरा सहकर्मी, मेरो यो कविता वाचनलाई अवसर प्रदान गर्नुहुने विशेषतः मेरो सर, उहाँमा मेरो हार्दिक आभार। आज मलाई यो कविता अचानक प्राप्त भएको छ। यो विशेष अवसर पनि प्राप्त भएको हो। यसमा मैले यो वाचन गर्दै गर्दाखेरि यो कवितामा जे लेखेको छ यथामति व्यक्त गर्ने प्रयत्न गर्नेछु। यहाँहरूको मन लाग्नेछ। म यो अवसरलाई नगुमाइकन म यहाँहरू समक्ष यो कविता वाचन गर्न गइरहेको छु। यो कवितालाई सुनिदिनु हुनेछ र आफ्नो निर्णय दिनुहुनेछ। निर्णयकर्तालाई पनि मेरो अभिवादन छ। मेरो कविताको शीर्षक छ वृद्ध वृद्धाको आदर गरौँ। वृद्ध वृद्धाको आदर गरौँ। उहाँ हुनुहुन्छ ठमेल टोलका थकाली आदरणीय जिजुबुवा गुरुभाइ भन्ने हिरामान महर्जन 88 वर्षको पौरखी, अझै देशको लागि भावना छ जागृति। पौराणिक गीत र वाद्यवादनका गुरु, एक दर्जन नाति नातिनीका बाजे, आधा दर्जन पनातिका जिजुबाजे, चञ्चल हुनुहुन्छ घर खेत जान अझै हुन्छ। कट्टुभन्दा चार अमलको लङ्गौटी, झिल्के टोपी र कालो टोपी रुचाउनुहुन्छ खस्रो खाना, घर बुना कपडा र झुपडी। कृत्रिमभन्दा प्राकृतिक सौन्दर्य रुचाउने, सुखी बाँचिरहनु धन्य छ जिजुबाजे। युवा युवती हौँ हाम्रा पुर्खाहरूको पौरख नै, गौरव ठानेर अनुसरण गरौँ अति नै। जय होस् बाजे हामीलाई उपदेश दिनु हुनेलाई, जय होस् बजै हामीलाई धरती देखाउने हुनेलाई, जय जय होस् हामीलाई रमाउन दिने, अझै बाँचिरहन् चिरकालसम्म। खर्पन र कोदालो बोकी हिँड्छ खेत, नाति पनातिहरू भन्छन् कोदालो नसमात। प्रकृतिको माया अझै पाइरहेको छ साथ, वृद्ध वर्ष 1999 गयो कता छैन है आश। धन्यवाद।
कोरोना तेस्रो चौथो लहर आइसक्यो, कोरोनाले कतिलाई खाइसक्यो। मरिसक्ने मान्छे कहिले लुर्दैन, कहिले कोरोना लाएर हस्पिटल जाऊ भने बेड र अक्सिजन हुँदैन। घरमा बेसार पानी खाऊ, हामी जथाभावी नजाऊ। धन्यवाद।
आफ्नो मनमा लागेको कुराहरू व्यक्त गर्न पाउँदा आफूले आफूलाई निकै भाग्यशाली ठानेकी छु। र आजको यस कविताको शीर्षक रहेको छ मलाई मनपर्छ। फुलहरू धेरै छन् तर मनपर्छ मलाई लाली गुराँस नै। फुलहरू धेरै छन् तर मनपर्छ मलाई लाली गुराँस नै, किनकि सौन्दर्य छ यसमा सुवासरी। रङहरू धेरै छन् तर मनपर्छ मलाई रातो नै, किनकि शान्ति छाउँदछ यसले क्रान्ति ल्याई। जनावरहरू धेरै छन् तर मनपर्छ मलाई गाई नै, किनकि बास बसिदिन्छ लक्ष्मी आशाका किरण सरी। तरुणीहरू धेरै छन् तर मनपर्छ मलाई राजमती नै, किनकि माया प्रीति छ उनीप्रति मेरो मुरी मुरी। चराहरू धेरै छन् तर मनपर्छ मलाई डाँफे नै, किनकि नाच्दछ डाँफे चञ्चल भई। पिता माता भनेका धेरै हुन्छन् तर मनपर्छ मलाई आफ्नै माता पिता, किनकि यसमा गाँसेको हुन्छ अमूल्य माया। दुनियाँमा महिलाहरू धेरै हुन्छन् तर मनपर्छ मलाई हर पल साथ दिने महिला नै, किनकि ईश्वरी बास बसिदिन्छ यसमा लक्ष्मी नै। बगैँचामा फुलहरू धेरै छन् तर मनपर्छ मलाई सुवासरी फुल नै, किनकि आनन्दित तुल्याउँदछ यसले मलाई नै। सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला, यो कविता वैकुण्ठ जाला भन्ने बेला सरर मुखमा आउला। यो कविता वैकुण्ठ जाला भन्ने बेला सरर मुखमा आउला। धन्यवाद।
आदरणीय ठमेल जागरण परिवारका अध्यक्षज्यू, आजको यस कविता वाचन प्रतियोगितामा उपस्थित हुनुभएका सम्पन्न गण्यमान्य महानुभावहरू तथा काव्यप्रेमी व्यक्तित्वहरूमा यस वसन्तकालीन उष्ण मौसममा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यस ठमेल जागरण संस्थाद्वारा सञ्चालित कविता वाचन प्रतियोगितामा मैले पनि छोटो कविता वाचन गर्न पाउँदा यस संस्थाप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै कविता वाचन गर्ने अनुमति चाहन्छु। नमस्कार, मेरो नाम विजय लामिछाने, बालाजु स्थित तरुण माध्यमिक विद्यालयको कक्षा 9 को अध्ययनरत छात्र। मेरो कविताको शीर्षक रहेको छ कोरोना भाइरस र मेरो कविता यस प्रकार सुरु हुन्छ। चाइनाबाट आयो तिमी संसारभरि व्यापक छायो, चाइनाबाट आयो तिमी संसारभरि व्यापक छायौ, भन कोरोना तिमीले अहिलेसम्म कतिका ज्यान खायौ, भन कोरोना तिमीले अहिलेसम्म कतिका ज्यान खायौ।
न त हेर्छ धर्म यसले, न त कुनै भेष जात, न त हेर्छ धर्म यसले, न त कुनै भेष जात, अनायासै सर्न सक्छ मिलाउँदा समेत हात, अनायासै सर्न सक्छ मिलाउँदा समेत हात। एकाएक विषाणु तीव्र गतिमा संसारमा फैलियो, एकाएक विषाणु तीव्र गतिमा संसारमा फैलियो, कस्तो निष्ठुर यो रहेछ नि पीडा हजारौँ दियो, कस्तो निष्ठुर यो रहेछ नि पीडा हजारौँ दियो। नाका बन्द थियो प्रदेशी आउने थिएन कुनै सम्भावना, नाका बन्द थियो प्रदेशी आउने थिएन कुनै सम्भावना, सीमामै अलपत्र थिए हाम्रा लाखौँ करोडौँ जन, सीमामै अलपत्र थिए हाम्रा लाखौँ करोडौँ जन। बाँचे भेट हुनेछ आउँछु छिटै मेरै प्रतीक्षा गर, उनीहरू भन्थे बाँचे भेट हुनेछ आउँछु छिटै मेरै प्रतीक्षा गर, अहिले सम्भावनै छैन कसरी आउँ आफ्नो जन्मघर, अहिले सम्भावनै छैन कसरी आउँ आफ्नो जन्मघर। केही पानी दालमोट चिउरा बन्दै थियो बाँच्ने भर, केही पानी दालमोट चिउरा बन्दै थियो बाँच्ने भर, लासैको फुलमा चढी कसरी आउन् प्रदेशी आफ्नो जन्मघर, लासैको फुलमा चढी प्रदेशी कसरी आउन् आफ्नो जन्मघर। जम्मै थिए घरैभित्र काम नभई देखिएनन् कोही बाहिर, जम्मै थिए घरभित्र काम नभई देखिएनन् कोही बाहिर, बाँच्ने पो कसरी भनेर सबैको थियो एउटै मात्र पिर, बाँच्ने पो कसरी भनेर सबैको थियो एउटै मात्र पिर। सारा मार्गहरू खचाखच थिए लाग्यो चुली लासको, सारा मार्गहरू खचाखच थिए लाग्यो चुली लासको, यस्तो सङ्कटमा थिएन कतै बाँच्ने चिनो आशको, यस्तो सङ्कटमा थिएन कतै बाँच्ने चिनो आशको। कोरोना कोरोना तिमीले नै सबै देशवासीलाई नजरबन्दीमा छाडी, कोरोना तिमीले नै सबै देशवासीलाई नजरबन्दीमा छाडी, आफू मात्र ढुलेको छौ विश्व लकडाउनमा पारी, आफू मात्र ढुलेको छौ विश्व लकडाउनमा पारी। कालो बादल हटी उज्यालोको नवकिरण बोकी आउँदा, कालो बादल हटी उज्यालोको नवकिरण बोकी आउँदा, हामी सबै खुसी छौँ अहिले, हामी सबै खुसी छौँ अहिले, पहिले जस्तै स्कुल जाँदा पाउँदा, हामी सबै खुसी छौँ अहिले, पहिले जस्तै स्कुल जान पाउँदा। सकेसम्म भिडभाड हुने कुनै ठाउँमा नजाउँ, सकेसम्म भिडभाड हुने कुनै ठाउँमा नजाउँ, जतासुकै हिँड्दा पनि सबले मास्क लगाऊ, जतासुकै हिँड्दा पनि सबले मास्क लगाऊ। कुनै लक्षण देखा परे अस्पतालमै पस्नुपर्छ, कुनै लक्षण देखा परे अस्पतालमै पस्नुपर्छ, कदाचित रोगै लागे एकान्तमा बस्नुपर्छ, कदाचित रोगै लागे क्वारेन्टिनमा बस्नुपर्छ, कदाचित रोगै लागे एकान्तमा बस्नुपर्छ। धन्यवाद।
ती निर्णायक मण्डलहरूबाट पहिलो, दोस्रो र तेस्रो हुनेहरूको नाम प्राप्त हुनेछ। त्यसपछि पहिलो, दोस्रो र तेस्रो हुनेहरूलाई नगद सहित प्रमाणपत्र प्रदान गरिनेको छ। त्यतिन्जेलसम्मको लागि ठमेल जागरण परिवारका अध्यक्षज्यूबाट केही सङ्गीत प्रस्तुत गर्नुहुनको लागि अनुरोध गर्दछु।
कविता वाचन भाइ बहिनीहरूले जुन प्रस्तुत गर्नुभयो यो साह्रै सान्दर्भिक लाग्छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो कार्यक्रमलाई झकीझकी बनाइदिनु भयो। अब यसै सन्दर्भमा म आफ्नोमा भएका केही स्तुति, केही भजन, केही गीत प्रस्तुत गर्न चाहन्छु। हार्मोनियममा साथ दिनको लागि मेरो गुरु तीर्थराज महर्जनज्यू पनि यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। तबला बजाइदिनको लागि तबला वादक नरेश प्रजापति पनि यहाँ आइदिनको लागि म अनुरोध गर्दछु। त्यस्तै सितारमा साथ दिनको लागि छोरी महर्जन पनि यहाँ आइदिनु हुनको लागि म अनुरोध गर्दछु। गिटारमा साथ दिनको लागि दिपेन्द्र भाइलाई पनि यहाँ आइदिनु हुन म अनुरोध गर्दछु।
महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री
यहाँहरू सामु मैले एउटा राग, यमन राग प्रस्तुत गर्दछु।
नि रे ग म प ध नि सा सा नि ध प म ग रे सा। नि रे ग म ग रे नि रे सा। अलिकति पनि नगर अलिकति पनि नगर। काम गर्नु छ तिमीले हेर, काम
चम्चा मात्र हामीले पिउन सके पनि जीवन रमाउन सजिलो हुन्छ। त्यसैले तपाईहरुलाई पनि यो एउटा सन्देश दिन खोजेको छु। तपाईहरु कुनै पनि सन्देश, कुनै पनि गीत जान्नुभएको छैन भने घरमै बसेर पनि गुनगुनाउन सकिन्छ। कुनै पनि मनमा लागेका गीतहरू गाउन सकिन्छ। यसले गर्दाखेरि पनि हाम्रो रोगबाट, कोरोना रोगबाट बचाउने एउटा मन्त्र तन्त्र पनि भन्न सकिन्छ। त्यसैले मन मनमा कुनै चिजमा गुनगुनाउनुहोस्। हाम्रो सुसुप्त भएको जुन नसा हो यो चम्केर आउँछ, रगत सञ्चालन हुन्छ, हामी निरोगी हुन्छ। यसैले हामी कुनै पनि गीतमा आबद्ध हुनुहोस्। सर्वप्रथम हामीले गणेशको पूजापाठ, प्रार्थना, भजन गर्छौँ। त्यस्तै एउटा भजन तपाईहरु समक्ष म प्रस्तुत गर्दैछु। यो नेपाल भाषामा छ, जुन भाषा संयुक्त राष्ट्र सङ्घमा सूचीकृत छ, तैपनि यो नेपालमा ओझेलमा छ। मङ्गल श्री गणेशाय प्रार्थना।
पढाइमा होस्, गरेमा होस्, सिद्ध भएर जान्छ। त्यसैले हामी गणेशको पूजापाठ गर्न नबिर्सौँ, गणेशको प्रार्थना गर्न नबिर्सौँ, गणेशको भजन गर्न नबिर्सौँ भन्दै म अब अर्को एउटा भजन तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। त्यो हो श्रीकृष्णको भजन। गुलियो मिठो स्वर बन्छ भन्ने धारणा छ। त्यसैले हामीले श्रीकृष्णको मुरली जस्तै हामी बजाउन सकिन्छ, श्रीकृष्णको मुरली जस्तै हामी गाउन सकिन्छ, श्रीकृष्णको मुरली जस्तै हाम्रो स्वर मिठो भएर आउँछ भन्ने कथन छ। त्यसैले म श्रीकृष्णको भजन प्रस्तुत गर्दैछु। हामी हाम्रो घर आँगनमा, हाम्रो समाजमा, देशमा कोरोनाले आक्रान्त भएको थियो। मृत्यु त शून्य भयो, तर कोरोना रोग शून्य भएको छैन। अझै हामी सतर्क हुनु परेको छ। जसरी फलामलाई हामी फलामले नै काटिन्छ, त्यसै कोरोना रोगलाई कोरोना गीतले पनि काट्न सकिन्छ भन्ने अठोटका साथ मैले कोरोनाको गीत एउटा प्रस्तुत गर्दैछु। कोरोनाको गीत यसमा।
पुरस्कारको कुरा आएको छ, मेरो पनि अब गीत एउटा बाँकी छ, सिताइदिइहालौँ भनेर है, अनि त्यसपछि पुरस्कारको तिर लागौँला। अब हामी जस्तो छौँ त्यस्तै अरू साथीहरू पनि हुन्छ, जस्तो देश उस्तै भेष भनिन्छ, जस्तो बाउआमा त्यस्तै छोराछोरी बन्छ भन्छन्, जस्तो फुल त्यस्तै काँडा हुन्छ, त्यस्तै फुलको आँखामा एउटा काँडा हुन्छ कि फुल हुन्छ कि लेखाजोखा गरौँ है। फुलको आँखा जे होस् सबैको भलो होस्। यहाँ उद्घोषिका उद्घोषज्यूले मलाई जानकारी दिइसक्नुभयो कि अघि वाचन गरेका कवितामा छानबिन भइसकेको भन्ने मैले जानकारी पाएँ। अब छानबिन पश्चात अब कसले उत्कृष्ट पुरस्कार पाउनुभएको छ भन्ने कुरा अब यहाँ पुरस्कार वितरणपछि हामीलाई अवगत नै हुन्छ। त्यसैले एकैछिन धैर्य धारण गरिदिनु हुन म अनुरोध गर्दछु। यो माइक उद्घोषिका ठमेल जागरण परिवारका सदस्य माया तुलाचनलाई म हस्तान्तरण गर्छु। धन्यवाद।
उहाँले मिठो धुन सुनाउनु भयो र मिठो प्रस्तुत गर्नुभयो। अब हाम्रो पालो छ पुरस्कार वितरणको। हाम्रा विशिष्ट निर्णायक मण्डलद्वय श्री पुष्पराज कर्णिकार तथा लोककवि राजभाइ जकमीबाट पहिलो, दोस्रो र तेस्रो कविता घोषणा गर्नुभएको छ। सोही अनुसार पुरस्कार प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथि श्री पुष्पराज राज कर्णिकारज्यूलाई प्रतियोगीको पुरस्कार घोषणा गर्नको लागि म राजभाइ जकमीज्यूलाई अनुरोध गर्दछु।
ठमेल जागरण परिवारको आयोजनामा भइरहेको यस कविता प्रतियोगितात्मक कार्यक्रमका हाम्रा सभापति आदरणीय आशाकाई महर्जनज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि कवि मित्र डाक्टर पुष्पराज राजकर्णिकारज्यू, ख्यातिप्राप्त गायककार प्राज्ञ मित्र पनि रामकृष्ण दुवालज्यू र यहाँ उपस्थित सम्पूर्ण कवि तथा कविता प्रेमी आदरणीयहरूलाई म नमस्कार गर्न चाहन्छु। संसारमा काव्य अथवा साहित्यलाई हेर्ने दृष्टिकोण दुईटा छ। एक थरीले भन्ने गर्छ कविता कविताको लागि हो, अर्को थरी अथवा विश्लेषकहरू, समीक्षकहरू, समालोचकहरूले भन्ने गर्छ होइन, कविता कविताको लागि होइन, कविता जीवनको लागि हो, कविता समाजको लागि हो, कविता संसारको लागि हो। आज यहाँहरू 60 जना कवि कवयित्रीहरूले प्रस्तुत गरेका कविताहरू हामीले अध्ययन गर्यौँ। डाक्टर पुष्पराज कर्णिकारज्यू र मैले यहाँ सल्लाहको रूपमा रामकृष्ण दुवालजीसँग पनि हामीले यसो सरसल्लाह गऱ्यौँ र यहाँ सबैले कविता कविताको लागि मात्र लेखेको होइन रहेछ। तपाईँले कविता जीवनको लागि, समाजको लागि, राष्ट्रको लागि लेख्नु भएको हामीले पायौँ। विषयवस्तु साह्रै मिठो लाग्यो, विषयवस्तु साह्रै मिठो लाग्यो। यहाँहरू सबैलाई पहिला बधाई दिन चाहन्छु। हामी निर्णायकको तर्फबाट सबैजनाले उहाँको चाहिँ आज विजय हासिल गर्नुभएको छ। र आजको प्रतियोगिता सुनाउनुभन्दा पहिला म कविता लेख्छु, कवि भन्छ, कसै लोककवि भन्छ, अलिअलि गीत पनि गाउँछु। मलाई आजको यो सङ्गीतमय वातावरणले, यो कवितामय वातावरणले एउटा गीत गाउँ गाउँ जस्तो लाग्यो। यो गीत पनि कस्तो गीत भने यहाँ चाहिँ नेपाल भाषा नबुझ्ने छ, तर सबैले बुझाउनु पर्ने मैले है। एउटा गीतलाई के भन्छ भने अन्तर्राष्ट्रिय भाषा पनि भन्छ। यो बच्चाहरूलाई लेखेको एउटा गीत हो यो है। बाजा थाट झ्याँ झ्याँ माली पुल फुया फुया मामा वाना वामा मचा खोया चोन। ए बाजा थाट झ्याँ झ्याँ माली पुल फुया फुया, ए बाजा खिटी थाट प्या प्या बाजा थाट छ्या छ्या माले कुल फ्या फ्या मामा मना वन मजा खोया चन ह्वा ह्वा पासी सल ज्वे ज्वे तरकारी छ्या छ्या पासी सल ज्वे ज्वे तरकारी छ्या छ्या फोहरी मचाया के खिटी ठाट प्या प्या। र धन्यवाद है। यो तपाईँ सबैले बुझ्नुभयो होला यो भाषा है। अब म यो कसले यो पुरस्कार पाउनुभयो भन्ने कुरा म यहाँलाई सुनाउन गइरहेको छु। हामीले तपाईँको कविता सुनेपछि यसरी मार्ग दियौँ हामीले। विषयवस्तुलाई 30 नम्बर, कला पक्षलाई पनि 30 नम्बर र प्रस्तुतिलाई 40 नम्बर है। प्रस्तुतिमा वाचन पक्ष पनि आउँछ, अलिअलि हामीले वाचन पक्षलाई पनि ध्यान दियौँ है। यसरी हामीले नम्बर दियौँ है। म नामै टोकेर यहाँलाई सुनाउँछु नम्बर। आयोजकले हामीलाई के भनेको थियो भने एकजना प्रथम, अर्को दोस्रो र एकजना तेस्रो, तिनजनाको नाम चाहिँ छान्नलाई हामीलाई चाहिँ अधिकार दिएको भनौँ न। तर हामीले चाहिँ नम्बर दिँदै गर्दाखेरि चारजना आयो, तेस्रो हुने दुईजना आइदियो। नम्बर बराबर आएको हुनाले हाम्रो अनुरोधमा आयोजक मित्रले चारजनालाई पुरस्कार दिने चाहिँ यहाँले निर्णय गरेको म यहाँले सुनाउन गइरहेको छु। अब नम्बर पार्वती बोहरा, उहाँको कविताको नाम हो बाल बालिका। उहाँले विषयवस्तुमा 20 नम्बर, कला पक्षमा 18 नम्बर, प्रस्तुतिमा 23 नम्बर गरी 61 नम्बर प्राप्त गर्नुभएको छ पार्वती बोहराजीले। अर्को कवयित्री हुनुहुन्छ कवि अर्पण घिमिरे। अर्पण घिमिरेले विषयवस्तु 21 नम्बर, कला पक्ष 20 नम्बर, प्रस्तुति चाहिँ 20 नम्बर गरी 61 नम्बर प्राप्त गर्नुभएको छ। बराबर पार्वती बोहरा र अर्पण घिमिरे, उहाँहरू दुवैजना तेस्रो भएको म घोषणा गर्दछु। दुवैजना तेस्रो है। अब त्यसरी नै विजय लामिछाने, उहाँको कविताको विषय हो कोरोना। उहाँले विषयवस्तुमा 20 नम्बर प्राप्त गर्नुभएको छ, कला पक्षमा 18 नम्बर, प्रस्तुतिमा 25 नम्बर। उहाँको प्रस्तुति एकदमै राम्रो लाग्यो। यसरी उहाँले प्राप्त गर्नुभयो 63 नम्बर, 63। यसरी उहाँ चाहिँ दोस्रो हुनुभएको छ है। उहाँलाई चाहिँ बधाई छ विजय लामिछानेज्यूलाई। अब त्यसरी नै मनिष तामाङ, मनिष तामाङ उहाँको कविताको शीर्षक छ बेच मलाई तिम्रो देश, बेच मलाई तिम्रो देश। उहाँको विषयवस्तुको उहाँले नम्बर पाउनुभयो 22 नम्बर, अनि कला पक्षमा उहाँले पाउनुभयो 20 नम्बर र प्रस्तुतिमा पनि उहाँले पाउनुभयो 22 नम्बर। यसरी जम्मा गर्दा उहाँको नम्बर 64। यसरी चाहिँ उहाँ प्रथम हुनुभएको छ मनिष तामाङज्यू, उहाँलाई पनि हामी बधाई दिन चाहन्छु। अनि आयोजकज्यूले तपाईँहरूलाई प्रमाणपत्र त अवश्य दिन्छ, साथसाथै नगद पनि पुरस्कार दिने यो उहाँले घोषणा गर्नुभएको छ। प्रथम हुनेले पाउने रकम पुरस्कार 3000, दोस्रो हुनेले 2000 र तेस्रो हुने दुवैजनाले 1-1 हजार है, 1-1 हजार। यति भन्दै म निर्णायकको तर्फबाट यहाँहरू सबैलाई बधाई, यहाँ प्रस्तुत हुने कविको 7जना उहाँ सबैलाई बधाई र विजय हासिल गर्नुहुने 4जना कवि कवित्रीहरूलाई पनि बधाई र आयोजक संस्थालाई पनि हामी निर्णायकको तर्फबाट धेरै धेरै धन्यवाद। आज यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
उहाँले निर्णय बारेमा बताएर गइसक्नु भएको छ। सबै भाइ बहिनीहरूको। अब गरिसक्नु भएको छ। अब पुरस्कार जित्ने, पुरस्कार तथा प्रमाणपत्र जित्ने भाइ बहिनीहरूलाई प्रथम, द्वितीय तथा तृतीय पुरस्कारहरू दिनको लागि हाम्रो प्रमुख अतिथि श्री पुष्पराज राजकर्णिकारज्यूलाई अनुरोध गर्दछु। र हाम्रो भाइ बहिनीहरूमध्ये सबैभन्दा पहिलो प्रतियोगी हुनुहुन्छ मनिष तामाङज्यू, उहाँ प्रथम हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई साथ तालीका साथ स्वागत गरौँ उहाँलाई। बधाई छ। अर्को दोस्रो प्रतियोगी हुनुहुन्छ विजय लामिछाने, द्वितीय पुरस्कारको लागि प्लिज आइदिनु होला। ल धन्यवाद छ विजय लामिछानेज्यूलाई। विजय लामिछाने। त्यसै गरी तृतीय प्रतियोगी हुनुहुन्छ पार्वती बोहरा। धन्यवाद विजय लामिछाने भाइलाई धेरै धेरै बधाई। त्यसै गरी पार्वती बोहरा तेस्रो प्रतियोगी, धेरै धेरै बधाई छ पार्वती बोहरा बहिनीलाई, यहाँले राम्रो प्रस्तुत गर्नुभएको छ। त्यसै गरी चौथो हुनुहुन्छ, तृतीय हुनुहुन्छ अर्पण घिमिरे, अर्को प्रतियोगी। है। धन्यवाद अर्पणजी।
ज्वजलपा। ठमेल जागरण 19औं जन्मदिवसमा मलाई आशा काजी दाईले एउटा गीत प्रस्तुत गर्नको लागि मलाई भन्नुभयो। हामी छिमेकी पनि हौँ। दाईको अनुरोधलाई स्वीकार गर्दै म हजुर सामु एउटा नेवारी गीत प्रस्तुत गर्न गइरहेछु। हजुरहरूले स्वीकार गर्नुहोला। सुन्नु भएको छ कि छैन है? मस्यु जित छुजु छुजु। मेरो गीत सुनेर रमाइदिनु होला, ताली दिएर साथ दिनु होला, अझ सक्नुहुन्छ भने नाचेर पनि साथ दिनु होला। नाच्दिनु है त। खै त ताली नाच्नु पनि पर्यो त। सीमा अगाडि आउनु आउनु साथीहरू नाच्दिनु हजुर।
नि सा ग म ध नि सा सा नि ध म ग म ग सा म ग म ध नि ध म ग सा ग म ग सा नि सा ध म सा म ग म म ग म ग सा नि सा ध म सा म ग म म ग ग म ध नि सा ध म ध
त्यसै गरी हाम्रो अर्को प्रस्तुति छ डान्स कल्चर आर्ट सेन्टरबाट राजन डङ्गोल, युवराज तामाङ, न्यान्सी महर्जन, मथिना महर्जन, रोशना श्रेष्ठ, रसिला महर्जन। राष्ट्रिय गानको ट्र्याकमा उहाँहरूले नृत्य गर्दै हुनुहुन्छ। बहिनीहरूलाई स्वागत छ।
ज्यूलाई म निमन्त्रण गर्न चाहन्छु।
प्राज्ञ तथा जनगायक रामकृष्ण दुवालज्यू र उपस्थित यहाँहरू सबैमा मेरो ज्वजलपा नमस्कार। आज हामी ठमेल जागरण परिवारको जन्मदिन मनाउँदैछौँ। 18 वर्ष पुरा गरेर 19 वर्ष प्रवेश गरेको जन्मदिन मनाउँदैछौँ। जन्मदिन मनाउँदाखेरि रमाइलो गर्ने एउटा प्रसङ्ग हुन्छ र आज हामीले यहाँ धेरै रमाइलोका साथ त्यो जन्मदिन मनाउँदैछौँ। आज हामीले यहाँ कविता चाहिँ सुनेर रमायौँ, आज हामी यहाँ गीत सुनेर रमायौँ, आज हामी यहाँ नृत्य हेरेर रमायौँ। त यो जागरण परिवारको जन्मदिनको त्यो एक किसिमको हामीले आनन्द मनायौँ। जन्मदिनको अवसरमा संस्थाको कुरा गर्दाखेरि पछिल्ला दिनहरूमा आफूले के गर्यौँ र त्यो संस्थाले गरेको कामहरूको अलिकति समीक्षा गर्ने पनि चलन हुन्छ। भनेपछि आजको दिनमा हामीले त्यो जागरण परिवारको क्रियाकलापलाई पनि एकचोटि समीक्षा गर्नु उपयुक्त हुन्छ। तर मलाई यो समीक्षा गर्नु पर्यो भने गाह्रो कुरा के छ भने यो ठमेल जागरण परिवारसँग मेरो साक्षात्कार आजै मात्र भएको हो। मैले नाम सुनेको छु, तर यसरी चाहिँ यसको बारेमा थाहा पाउने, यसको क्रियाकलापहरू हेर्ने, यसको कार्यक्रमहरूमा भाग लिने यो मेरो प्रथम चाहिँ अवसर हो। तर पनि आज जति चाहिँ मैले यहाँको कार्यक्रम हेऱ्यौँ त्यसबाट म ठमेल जागरण परिवारको बारेमा केही म चाहिँ धारणा मैले बनाएको छु। त्यो के हो भन्दाखेरि जागरण परिवारले नाम अनुसारको काम गरेको छ। जागरण परिवार भन्नासाथै त्यसको काम भनेको मान्छेलाई चाहिँ जागृत बनाउने हो। अब जागृत बनाउने भनेको के हो त भन्दाखेरि मान्छेमा आफ्ना भएका चेतहरूलाई चाहिँ जगाउने हो। मान्छेको चाहिँ विभिन्न किसिमको सवालमा मान्छेले चाहिँ आफूलाई चेतनशील बनाउनु पर्ने हुन्छ। अब हामीले आफ्नो अधिकारको सम्बन्धमा हामी चेतनशील हुनुपर्ने हुन्छ, हाम्रो स्वास्थ्यको बारेमा हामी चेतनशील हुनुपर्ने हुन्छ, हाम्रो चाहिँ शिक्षाको बारेमा हामी चेतनशील हुनुपर्ने हुन्छ। र त्यो चेतना जागृत गराउने काम यो परिवारले गरेको छ भन्ने कुरा केबाट पनि प्रमाणित हुन्छ भने आज उहाँहरूले जुन साहित्यिक कार्यक्रम यहाँ गर्नुभयो, आज उहाँहरूले जुन यो सांस्कृतिक कार्यक्रम यहाँ गर्नुभयो, त्यसबाट पनि प्रमाणित हुन्छ। किनभने साहित्य संस्कृति भनेको मान्छेलाई चेतना जागृत गराउने एउटा माध्यम हो। साहित्यले मान्छेको चेतना जागृत गराउँछ, संस्कृतिले मान्छेको चेतना जागृत गराउँछ। आज हामीले पहिलो कविता सुन्यौँ पार्वती बोहराको, हाम्रो चेतना जागृत हुन्छ कि हुँदैन, तपाईँहरूको चेतना जागृत भयो कि भएन भन्दाखेरि मेरो विचारमा पक्कै पनि भएको हुनुपर्छ कि नेपालमा बाल अधिकार चाहिँ कागजमा लेखिएको भए तापनि व्यवहारमा चाहिँ उतारिएको छैन, त्यसलाई व्यवहारमा चाहिँ उतारिनुपर्छ भन्ने कुरा जुन उहाँले भन्नुभयो त्यो चेतना हामीमा चाहिँ जागृत भयो नि त्यो कविता सुनेपछि। त्यस्तै अरू कविताहरूले पनि देशमा भएका व्यथितिका कुराहरू, राजनीतिक कुराहरू, स्वास्थ्यका कुराहरू, कोरोनाको कुरा ल्यायो। कोरोनाको चाहिँ कविता सुन्दाखेरि हामीले कोरोनाको चाहिँ दुःख, कोरोनाको चाहिँ कहरको मात्र चाहिँ सम्झना गरेनौँ कि कोरोनाबाट हामी सुरक्षित हुनुपर्ने के गर्नुपर्छ त भन्ने कुरा, त्यो चेतना पनि चाहिँ त्यो कविताले भन्यो। त्यस्तै गरिकन चाहिँ अरू अरू कविताहरू पनि त्यत्तिकै राम्रो छन्, त्यत्तिकै चाहिँ हामीले चेतना जगाउने खालका छन्। त्यस कारण चाहिँ म ती कविता लेख्ने चाहे चाहिँ पहिला भएको, दोस्रो भएको, तेस्रो भएको वा त्योभन्दा पनि तल परेको भए पनि सबैलाई म चाहिँ बधाई दिन चाहन्छु। सबैले चाहिँ हाम्रो चेतना जगाउने चाहिँ काम गरेको छ। त्यस्तै गरिकन गीतहरूले पनि चाहिँ चेतना जगाउन सक्छ। हामीले गीतहरू पनि सुन्यौँ, हामीले चाहिँ नृत्यहरू पनि सुन्यौँ, नृत्यहरूले पनि चेतना जागृत गराउन सक्छ। जस्तो अहिले भर्खरै हामीले एउटा चाहिँ नृत्य देख्यौँ, त्यो नृत्यले हामीलाई चाहिँ हाम्रो राष्ट्रिय भावना चाहिँ जगाउँछ कि जगाउँदैन? हाम्रो राष्ट्रिय भावनाको चेत चाहिँ जगाउँछ कि जगाउँदैन भन्दाखेरि जगाउँछ। त्यसले राष्ट्रिय भावनाको चेत जगाउँछ। त्यति मात्र होइन, त्यसले चाहिँ के पनि चेतना जगाउँछ भन्दाखेरि नेपाल बहुजातीय देश हो। अहिले हामीले देख्यौँ नृत्यमा
त्यहाँ चाहिँ काठमाडौँको ज्यापु पनि छन्, त्यहाँ चाहिँ तामाङ पनि छन् र अरू पनि छन्। भनेपछि यो देश चाहिँ बहुजातीय देश हो, हामी बहुजातीय चाहिँ देश हो भन्ने कुरा हामीले हाम्रो चेतनामा चाहिँ हुनुपर्छ र त्यही चेतना अनुसार हामीले सबै भाषा जातिलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुराको त्यो चाहिँ नृत्य हामीले देख्यौँ नि। म अहिले यहाँ उभिँदाखेरि मलाई यहाँ चाहिँ के अरे हाम्रो आस्काईजीले बोलाउनु भयो कि मलाई यहाँ बोलाउँदाखेरि उहाँले दुईवटा कुरा चाहिँ भन्नुभएको छ। अघि चाहिँ यो के अरे हाम्रो उद्घोषिका बहिनीले पनि भन्नुभएको छ र मलाई परिचयको रूपमा चाहिँ एउटा चाहिँ त म चाहिँ पूर्व डेपुटी गभर्नर नेपाल राष्ट्र ब्याङ्कको भन्ने चाहिँ भन्नुभयो, त्यो मेरो एउटा पदीय चाहिँ कुरा भयो। र अर्को चाहिँ के भनेको छ भने म अहिले चाहिँ नेपाल भाषा चाहिँ एकाडेमीको चाहिँ सदस्य सचिव भनेर पनि भनिएको छ। अब कतिलाई चाहिँ लाग्न सक्छ यो सबै चाहिँ कार्यक्रमहरू चाहिँ भनौँ न यो त अब राष्ट्रिय चाहिँ मा आउनुपर्नेमा राष्ट्रिय स्तरको चाहिँ यो नेपाल एकाडेमी आउनुपर्नेमा किन नेपाल भाषा एकाडेमीको मान्छे यहाँ भन्ने चिफ गेस्ट भन्ने पनि लाग्न सक्ला। तर कुरा के हो भने यो देश चाहिँ बहुभाषिक देश हो, त्यस कारण सबै भाषाको यहाँ चाहिँ त्यतिकै चाहिँ महत्त्व छ र हामी नेपाल भाषाभाषीहरूले अरू भाषाभाषीहरूको चाहिँ सम्मान गर्नुपर्छ र अरूले पनि हामीलाई चाहिँ त्यतिकै चाहिँ रिकगनाइज गर्नुपर्छ। त्यो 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 सहिष्णुता चाहिँ हाम्रो आवश्यकता हो र यस्ता चेतनाका कुराहरू यस्ता कार्यक्रमले दिन्छ। अघि चाहिँ आस्काईजीले चाहिँ के अरे राग गाउनुभयो, गीत गाउनुभयो। आस्काईजीलाई पनि मैले धेरै अगाडि चिनेको होइन, उहाँले चिनेको चाहिँ पनि 2 दिन कि 3 दिन मात्र भयो उहाँसँग भेट भएको। नाम चाहिँ सुनेको थिएँ, तर मैले उहाँलाई चाहिँ सुन्दाखेरि पहिले चाहिँ एउटा आस्काईजी परिचयमा आउनुभयो, यो जागरण चाहिँ अभियान परिवारको चाहिँ अध्यक्ष भनेर थाहा पाएँ। त्यसपछि उहाँले एउटा किताब दिनुभयो, किताब दिएपछि उहाँले चाहिँ त्यो किताबमा के अरे नेपाल भाषाको कविता पनि छ, नेपाली भाषाको कविता पनि छ, हेरेपछि एक कवि पनि हुनु रहेछ भन्ने चाहिँ थाहा पाएँ। अनि त्यसमा चाहिँ उहाँले चाहिँ एकजना चाहिँ हिरा महर्जनज्यूको चाहिँ बारेमा पनि कविता लेख्नु भएको रहेछ, त्यो चाहिँ उहाँ वाद्य गुरु र उहाँको चाहिँ उहाँ चाहिँ आस्काईजी चाहिँ उहाँको छोरा हुनुहुँदो रहेछ, त्यो पनि थाहा पाएँ। तर यहाँ आएपछि मैले के थाहा पाएँ भने उहाँ आफै पनि चाहिँ त्यत्तिकै चाहिँ ओस्ताद रहेछ, त्यत्तिकै उहाँ पनि सङ्गीतमा चाहिँ लाग्ने रहेछ, त्यो पनि चाहिँ थाहा पाएँ। र उहाँले पनि चाहिँ नेपाल भाषामा पनि गीत गाउनुभयो, नेपाली पनि गाउनुभयो होइन। त्यस कारणले गर्दाखेरि यो यस्ता कार्यक्रमले हाम्रो चेतनालाई जगाउँछ र त्यो चेतना जगाउने काम चाहिँ यो चाहिँ जागरण चाहिँ परिवारले गरेको छ। र मैले धेरै लामो कुरा गर्दिनँ। आजको दिनमा म यो जागरण परिवारले यसरी चेतना जगाउने काम होइन, एउटा मानिसहरूको चेतना जगाएर एउटा समुन्नत र चाहिँ एउटा राम्रो समाज निर्माण गर्नमा योगदान पुर्याउने जुन काम गरिरहनु भएको छ त्यो अझै अगाडि बढाउन सकियोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
पनि ठमेल जागरण परिवारले विगत 18 वर्षदेखि नै मलाई लाग्छ धेरै नै राम्रो काम गर्दै आइरहेको छ। तर म भने विगत 3 वर्षदेखि मात्रै ठमेल जागरण परिवारमा आबद्ध छु र मैले थाहा पाएपछि पनि विभिन्न सिपमूलक इलेक्ट्रिसियन, त्यसै गरी गायन, नृत्य, गायन अनि त्यसै गरी उद्घोषक तालिमहरू पनि दिइरहेको छ र अझै दिने पनि छ। र ठमेल जागरण परिवार एक त मलाई कस्तो लागिरहेको छ भने धेरै जस्तो चाहिँ नेवार समुदायको हुनुहुन्छ, तर म नेवार समुदायभित्र पर्दैन, तर पनि म खुसी छु उहाँहरूको यो काम गर्ने तरिका, काम गर्ने जुन गतिविधिहरू उहाँहरूले गर्नुहुन्छ त्यो चाहिँ राम्रो लागिरहेको छ र अझै पनि राम्रो काम गर्दै जानेछ भन्ने मैले अपेक्षा गरेको छु। र अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। अब आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि ठमेल जागरण परिवारका अध्यक्ष श्री आशा काजी महर्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रम समापन गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। साथै म यो कार्यक्रम सञ्चालिका पनि यस फोरमबाट बिदा चाहन्छु। धन्यवाद।
एकचोटि होइन, दुईचोटि होइन, बारम्बार यसभन्दा अगाडि पनि हामीले यही ठाउँमा कार्यक्रम गरेका थियौँ। अहिले विमोचन जुन कविताको सङ्गालो पुस्तक हाम्रो शताब्दी पुरुष सत्यमोहन जोशीज्यूबाट पुस्तक विमोचन गर्नुभएको थियो। तपाईँहरूले यहाँ मुभी हेर्नुभयो होला। त्यो बेला पनि उहाँले नै चाहिँ उद्घोषिका बन्नुभएको थियो। त्यो बेला पनि उहाँले भूमिका निर्वाह गर्नुभयो। अहिले पनि उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभयो। त्यसैले उहाँलाई धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै आज डायसमा आसीन प्रमुख अतिथि र निर्णायक मण्डल र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म ठमेल जागरण परिवारको यस आसनको सभापति एवं ठमेल जागरण परिवारको अध्यक्षको नाताले तपाईँहरू जुन आफ्नो अमूल्य समय दिएर यहाँ आफ्नो दर्शक बनेर कोही आफ्नो प्रतिभा जगाएर प्रस्तुत गरिदिनु भयो, म साह्रै खुसी छु। र त्यसैले तपाईँहरू अझ यो ठमेल जागरण परिवारले लुकेका जुन प्रतिभालाई जगाउने मात्रै काम गर्छ। त्यसैले तपाईँले जुन आफ्नो लुकेका प्रतिभा यहाँ जगाउनु भयो, प्रस्तुत गर्नुभयो, यो अझ तपाईँको यो प्रतिभा जागोस्, स्फूर्ति होस् र फलोस् फुलोस् भन्ने म कामना गर्दछु। र यो ठमेल जागरण परिवारले यस्तै सांस्कृतिक कार्यक्रम मात्र होइन कि उद्घोषण कला तालिम कार्यक्रम, सरसफाइ कार्यक्रम, यस्तै पुस्तक विमोचन कार्यक्रम र विविध कार्यक्रमहरू गर्दै आएको छ। त्यस्तै तपाईँहरू पनि अब हामी ठमेल जागरण परिवारले यो उद्घोषण कला सञ्चालन गरियो भने अथवा कुनै भाषा अथवा अङ्ग्रेजी भाषा सञ्चालन गरियो भने तपाईँहरूलाई यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, विद्यार्थीहरूलाई निःशुल्क ट्रेनिङ तालिम उपलब्ध गराउनेछ भन्ने म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु। साथै यो कोरोनाको कहरमा हामीले अझै शून्य भएको छैन, मृत्यु शून्य भए पनि कोरोना शून्य भएको छैन, त्यसैले हामी सतर्क हुनैपर्छ भनेर मैले गीतबाट प्रस्तुत गरेँ। र हामी नेपालीहरू नेपाली भएर बाँच्न सकुन् भनेर पनि म तपाईँहरूलाई एउटा केही उद्घोष गर्न चाहन्छु। म एउटा अर्थशास्त्रको विद्यार्थी पनि थिएँ। अर्थशास्त्रको विद्यार्थीबाट म अर्थशास्त्रकै उपप्राध्यापक पनि बनेँ। यी अर्थशास्त्रकै उपप्राध्यापकबाट म अहिले रिटायर लाइफ बिताउँदैछु। अब के गर्ने त भन्दाखेरि सङ्गीततिर लागौँ कि सङ्गीत भएर पनि हामी जीवन बिताउँ कि भन्ने म तपाईँहरूलाई यो कुरा के आफूले जानेका बुझेका सङ्गीत रागहरू प्रस्तुत गरेको हो। तपाईँहरू पनि यस्तो देखासिकी गरून्, अनुसरण गरून् भन्नका लागि तपाईँको भोलिको जिन्दगी, भोलिको देश तपाईँहरूकै हुन्छ। त्यसैले आफ्नो भएको प्रतिभाहरू नलुकाउनुहोस्, प्रस्तुत गर्नुहोस्। कसैले कविता वाचन गरिदिनुहोस् भनेर म कविता वाचन गर्छु भनेर खोजी खोजी पनि यस्तै बेला बखतमा ठाउँ ठाउँमा कार्यक्रम भइरहन्छ। यो कतिपय म विद्यार्थीलाई भन्छु कविता वाचन गर्ने नाइ भन्छन्, तर कोही चाहिँ एउटा कविताको क मात्रै उठाउँदाखेरि म वाचन गर्छु भन्ने यो म हिजो जाँदाखेरि त्रिचन्द्र कलेजका विद्यार्थी पनि यसरी उहाँ अझ प्रथम नै हुनुभयो, खुसी लाग्यो। त्यसै नवोदित कलेजमा गएँ, दुई चारजना मात्रै हुन्छ, अरू 8-9 जना पनि यहाँ देखियो, मलाई खुसी लागेको छ। अर्को यो म भन्न खोजेको कुरा के भन्दाखेरि भने यो म अर्थशास्त्रको शिक्षक उपप्राध्यापक भएको हुनाले अहिले देशमा सङ्कट आइपरेको छ। देशमा आयातभन्दा निर्यात बढेको छ, 13 खर्बभन्दा बढी आयात गरेको छ, हामी 2-4 अर्ब मात्रै निर्यात गरेका छौँ। यो दुःखको कुरा हो। नेपालमा सङ्कट आइपर्दछ, यो सङ्कटबाट मुक्त हुन हामी आफैले लागि पर्नुपर्दछ। भनेको तात्पर्य हामी आफ्नो खाद्य वस्तु होस्, लगाउने वस्तु होस्, आफ्नै देशको उपभोग गरौँ, तब मात्रै स्वदेशी उद्योग फस्टाउँछ। हो, नेपालमा उत्पादन भएका वस्तुहरूको मूल्य भाउ बढेको छ, मूल्य बढ्छ पनि, किनकि जुन भारतमा जनसङ्ख्या 1 अर्बभन्दा बढी छ, 1 अर्ब 20-30 करोड छ, चीनमा 1 अर्ब 50 करोड, 40-50 करोड छ। त्यसैले त्यहाँ कुनै पनि वस्तु उत्पादन गर्दाखेरि कम्तीमा 1 करोड अथवा 2 करोड क्वान्टिटीहरू उत्पादन गर्नुपर्छ। त्यसैले जति जति बढी उत्पादन गरिदिन्छ त्यति त्यति त्यो प्रतिको मूल्य कम हुन्छ, शून्य हुन्छ। जति जति कम मात्रामा उत्पादन हुन्छ त्यसको मूल्य स्वतः हाई हुन्छ, मूल्य बढ्छ। तर नेपालमा जनसङ्ख्या पनि थोरै छ, उद्योग पनि थोरै छ, वस्तु उत्पादन गर्दा मूल्य हो भाउ मूल्य बढेको हुन्छ, बढ्छ पनि। अर्थशास्त्रको नियमअनुसार यही भन्छ कि थोरै वस्तु उत्पादन गर्दा त्यसको लागत बढी हुन्छ, धेरै वस्तु उत्पादन गर्दा त्यसको लागत कम हुन्छ। म अर्थशास्त्रको विद्यार्थी भएको नाताले तपाईँहरू पनि यदि देशलाई माया गर्ने हो भने आफ्नो साथीलाई माया गरे जस्तै चुम्बन गर्ने, अँगालो मार्ने होइन कि देशलाई माया गर्ने तरिका पनि एउटा आफ्नो देशमा भएका उत्पादन भएको वस्तुहरू, स्वदेशमा उत्पादित वस्तुहरू स्वदेशमै हामी उपभोग गरौँ। त्यसैले म तपाईँहरू समक्ष यसै पनि स्वदेशमा भएका वस्तुहरू म यो पोसाक लगाउँदैछु, टोपी लगाउँदैछु। त्यस्तै तपाईँहरू पनि विदेशी वस्तु सस्तो भयो भन्दैमा, विदेशी वस्तु सस्तो भयो भन्दैमा स्वदेशी वस्तुलाई हेला नगर्नुहोस्, स्वदेशी वस्तु उपभोग गर्नु।
र स्वदेशी वस्तु उत्पादन नभइकन, स्वदेशी उद्योग नफस्टाइकन हामी उँभो लाग्न सक्दैन, नभए परनिर्भर विदेशको भरमा बस्नुपर्ने हुन्छ। त्यही अहिले हालत त्यही भइरहेको छ। यो मेरो दुई शब्द व्यक्त गर्दै आजको समय दिनुभएकोमा धेरै मुरी मुरी धन्यवाद दिँदै म आजको कार्यक्रम समापन घोषणा गर्दछु। धन्यवाद।